मलेसिया नयाँ आउन चाहने साथीहरूको लागि खुसीको खबर रहेको छ है। हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो अर्को नयाँ भ्लग भिडियोमा। अब चाहिँ मलेसिया नयाँ आउने साथीहरूको लागि चाहिँ खुसीको खबर ल्याइदिएको छ मलेसिया सरकारले। अब चाहिँ मलेसियाको एयरपोर्टमा यसरी चिसो भुइँमा सुत्नु पर्दैन, किनकि मलेसिया सरकारले अब ट्रान्जिट सेन्टर खोल्दैछ, त्यो पनि 1000 देखि 2000 क्षमता भएको एउटा ट्रान्जिट सेन्टर खोल्दैछ। OSC अर्थात् वान स्टप सेन्टर भन्ने स्थापना गर्दैछ। अब चाहिँ के हुन्छ भन्दाखेरि कुनै कामदार हराउने, अलपत्र हुने र ठगिने डरबाट मुक्त हुने भएको छ। अब चाहिँ पहिला पहिला के हुन्थ्यो भने जबसम्म एचआर हामीलाई लिन जान्थेन एयरपोर्टमा, तबसम्म यसरी मलेसियाको एयरपोर्टको चिसो भुइँमा सुत्नु पर्थ्यो भने अब चाहिँ सुत्नु पर्दैन है। एचआर जतिखेर लिन जाँदा पनि केही फरक पर्नेवाला छैन। हामी एउटा सुरक्षित राम्रो ट्रान्जिट सेन्टरमा मजाले आरामदायी बस्न पाउँछौँ, सुत्न पाउँछौँ है त। त्यस कारणले यो चाहिँ मलेसिया सरकारले एकदमै राम्रो सुविधा गर्नेवाला छ। हजुरलाई यो मलेसिया सरकारको निर्णय कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गर्नुहोला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो पनि गर्नुहोला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले आइडीलाई फलो गर्नुहोला है त। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।